त्यसलाई कहाँ बाँकी राख्छु र? लौ परमेश्वर भगवान, हजुरलाई म जे मनपर्छ त्यही चढाउँछु। त्यो प्रेमको जिन्दगीबाट त्यो बुचुर्कीलाई चाहिँ जसरी भयो नि आउट गरेर मलाई चाहिँ इन गरिदिनु भगवान। आज त त्यो बुचुर्कीलाई त ढुवाई ढुवाई पारिदिन्छु मैले। त्यो प्रेमलाई नि बाँकी राख्छु। त्यसरी गर हेरेर हुन्छ गरेर गर मेरो बदिनाम गराएर मसँग बिहे नगर्ने, अर्कै दुलै ल्याएर मजाले यहाँ त नौलो दुला दुलै ए दुराने जाने घुम्न जाने, यिनीहरूको त यहाँ त मजा पो रहेछ। ए प्रेमे, तँ बाहिर आउँछस् कि म भित्र आऊँ? यहाँ तुरुन्तै बाहिर आइज त, मलाई तँसँग कुरा गर्न छ, बाहिर आ भनेको। ए बुजुर्गको बोइ सुन्दैनस्? मै त भित्र जानुपर्छ क्या हो?
को फेरि के भयो? किन कराउँदै आउँछु यो सधैँ?
म हो, म ए बुचुर्की निस्की, हेमा मालिक नि होइन त? हेमा मालिक नि भयो कि
कसलाई बुजुर्गी बुजुर्गी भनेको? लौका जस्तो, आफू चाहिँ लौका जस्तो, आफू चाहिँ राम्रो भन्ठानेको होला नि।
छु। प्रेमसँग मेरो कस्तो मजाले हाइटमा हाइट मिल्ने, विचारमा विचार मिल्ने, यो कहाँबाट आएर किन आइस? मलाई हेरेर मसँग बिहे गर्ने भनेर छिनोफानो गरेर यताबाट पापन जान मेरो घर गएर चिया खाएर नास्ता खाएर बिहेको पक्का पक्की गरेर आएको, त किन बिचमा आइस? हँ?
ए भनेपछि तेरो चाहिँ आधी दिमाग उडेको भएर मेरो पहिले छोडेर आएको रहेछ। अहिले आएर दिनका दिन आएर मसँग झगडा गर्न आउँछ?
ए कसले भन्यो आधी दिमाग उडेको भनेर?
तेरो यो दिमाग चाहिँ कहाँ पुऱ्याएर त्यतिखेर मेरो उसमा आएर मेरो घरमा आएर मलाई नै हात हाल्न आउँछ?
तेरो दिमाग छ? हँ? तेरो दिमाग छ? मेरो दिमाग उडेको भनिदिरहेछ। तेरो दिमाग छ? हँ? उता उता जा।
के को तेरो दिमाग भएको भए त दिनका दिन झगडा गर्न आउँछ यहाँ?
किन आउन्न?
हँ?
किन आउन्न?
त अर्कालाई अर्को मेरो दिनका दिन मेरो घरमा आएर झगडा गरेर मेरो घर बिगार्न खोज्छ त
सुन, पहिलो बर भनेको पहिलो बर हो।
तँलाई।
मसँग पहिलोचोटि माग्न गएको, म एकअर्कालाई देखेर मन पराएको, सबै कुरा मसँग तँसँग घरबार ठिक्दैन। अन्तिम जीवनको अन्तिम क्षणमा भयो नि प्रेमको ऊ भनेको म हुन्छु। त्यही भएर त बेलैमा निस्केर जा, होइन भने राम्रो हुन्न, बुझिस्?
त्यही भएर त तेरो 12 दादाले उसमा लगेर राखेको त, मेन्टल हस्पिटलमा लगेर राखेको त तँलाई।
कहिले लडिराखे?
अस्ति
धेरै बोल्छस्, तेरो थुतुनो चेप्टिम चेप्टिम।
मेरो घरमा आएर जतिखेर तेरो चाहिँ थुतुन, तेरो चाहिँ यो बोरा छाता एउटा किन्नु नसकेर बोरा उ गरेर आउँछस्, बोरा ओटेर आउँछस्।
तँलाई त उतै जा है।
तेरो चाहिँ तँलाई तेरो कमसेकम छाता एउटा त बोकेर आउनु सक्नुपर्छ नि तँलाई।
तँलाई मैले राम्रोसँग सम्झाउन आएको, मलाई हात नहाल।
अझ मेरो घरमा आएर बेइज्जत गर्न आउने, दिनका दिन घर बिगार्न खोज्ने।
राम्रोसँग सम्झाउन आएको त मलाई मेन्टल भनिदिरहेछ। बेजेत सेजेतको कुरा होइन, प्रेमले मलाई मन पराउँथ्यो, मैले प्रेमलाई एकअर्कालाई देखेर मन पराएर बिहेको पक्का पक्की गर्दा तँ कहाँबाट बिचमा आइस? तर तँ तेरो जिन्दगी जान्न। कहाँ गयो तँ प्रेम? बोल।
छैन, गाउँतिर गएको छ, भित्र के भित्र के खोल्न जानु?
भित्र किन लुकेर बसेछ तँ?
छैन
यहाँ आइज, बाहिर आइज, बाहिर आइज।
छैन भनेको छैन, जान पाउँदैन मेरो घरभित्र।
तेरो घर होइन यो, मेरो हुनेवाला घर हो। तेरो घर कसले भन्नु? मेरो हुनेवाला घर हो यो।
पहिले त्यस्तो छ भनेको भए किन बिहे नगरेर किन यसरी बसेको त? म पनि आधी थिएन नि।
तँ कहाँबाट आइस? मसँग बिहे गर्ने हुनै लाग्थ्यो बिहे, धेरै बाँकी कुरा त फिक्स भइसकेको बिहे, तँ कहाँबाट आइस भन्ने कुरा भयो क्या यहाँ मलाई?
त्यही त, त्यस्तो भएको भए त किन रोक्न सकेको थिएन त तिमीले?
मैले थाहै पाइनँ बिहे, मैले थाहै पाएन।
म बिहे गरेर आउँदाखेरि
नत्र म मण्डपमा आएर तँलाई यसरी समाएर यसरी धकेलेर म बेहुली भएर मण्डपमा बस्थेँ। के कुरा गर्छस् त?
तैँले त्यतिखेर मेरो खालि कपाल मात्र तान्न खोज्छस्, मेरो घरमा आएर कपाल मात्र तान्न खोज्छस्।
हेर त, सौता भनेको सौतै हुँदो रहेछ, सौता भनेको सौतै हुँदो रहेछ।
तँलाई यसलाई त खोइ, यसलाई त खोइ केही पनि छैन। यसलाई त मेरो घरभित्र आएर
पहिले यसरी हात हाल्न आएकी मलाई होइन? सौता, यस्तो सौता बन्न पाउन्नेस, मेरो सौता बन्न त भाग्यमा हुनपर्छ, भाग्यमा।
तेरो चाहिँ हुनुपर्छ नि, तेरो भएको भए त हुन्थ्यो नि, पहिला आएर बस्थ्यो नि।
तेरो भाग्य, तेरो भाग्य छैन मेरो सौता बन्ने। निस्किहाल त यो घरबाट, यो घरको।
त चाहिँ निस्किहाल। पहिला सिन्दुर हालेर मण्डपमा राखेर सबै बाजा बजाएर सिन्दुर हालेर ल्याएको बुढी हो म यो घरको।
ए त्यस्ता सिन्दुर हालेर बाजा बजाएर केही हुन्न, मान्छेको मनमा बस्न सक्नुपर्छ। प्रेमको मनमा म छु, म प्रेमको मनमा म छु, यो घरभित्र म छिर्छु।
ए त्यस्तो मनमा बसेर केही पनि हुँदैन, छिर्न पाउँदिनँ मेरो घरभित्र।
तैँले छिर्न पाउन्न भन्दा हुन्छ?
मैले कहिले लुकाएर आउँछ? गाउँतिर घुम्न गएको छ।
म यो घरमा बस्छु, प्रेम आउँदासम्म म कुरा बस्छु। मेरो घर हो, भविष्यको मेरै घर हो यो।
लु छिरेर बस, लु छिरेर बस, मेरो घर हो।
हेर, मैले राम्रोसँग भनेछु तँलाई,
ल तँ छिर्दा चोर दोष लाउँछु म, यो घर खोलेर छिर्यो भने तँलाई।
तैँले चोर त साह्रो हुन्छ, तँलाई चाहिँ मैले चोर भन्छु।
तेरो के चोरेर हिँडेको छ मैले?
भविष्यको मेरो घरमा आएर बसिछस्, कसरी लाखोलाई गरेर यसको चुराले फुटाइदियो नि।
मलाई
यो मेरो प्रेमको नामको चुरा खोल, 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 खोल।
तँलाई तैँले लाउन सकिनस्, तैँले लोग्नेको नामको सिन्दुर पोते लाउन सकिनस्, किन फुटाउनु खोज्छस् मेरो?
सिक्री हेर त, यो मलाई लगाइदिने सिक्री हो, ले, यो मलाई लगाइदिने, यो प्रेमले मलाई लगाइदिने सिक्री हो, ले ले छिटो।
तेरो हो र, तेरो पहिले लगाएको हो र तँलाई। यो चाहिँ प्रेमले तँलाई पहिला पहिला किनिदिएको होला ले।
किनिदिएको हो, यो किनिदिएको, यो कुर्ता किन दिने, किन दिने?
ले तेरो चाहिँ ल्याउनु त्यस भए त ले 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 खोइले ल्याउ छिटो, त्यो पनि ले फुकालेर ले खोइले।
मेरो यो कुर्ता प्रेमले किनिदिएको।
तँलाई
धेरै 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 नबोल है त, धेरै दिन्न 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 दिन्न, सबै किनिदिएको तँसँग चाहिँ
यो पनि मेरै पहिले दिएको होला तँलाई। ले तँलाई दिन्न भनेपछि मेरो सामान चाहिँ तैँले कहिले के प्रमाण छ तेरो भनेर?
प्रेम मेरो हो। हेर कहाँ छ त्यो प्रेमलाई निकाल, म यो घरबाट निस्केर जाँदै जान्न, मेरो घर हो यो, मेरो।
तेरो के गर्छस् त, के गर्छस् त यहाँ बस्न त यहाँ तँलाई त
मलाई त्यस्तो बिहेको कुरा फाइनल गरेर मलाई यस्तो धोका दिएर अनि बाउलाई भन्ने तैँले मलाई मेन्टल भन्ने, तँ मेन्टल होस् त।
त्यस्तो भएर त मेरो पहिले तँलाई बिहे गर्न नसकेर मलाई बिहे गरेर ल्याएको त।
त्यस्तै भनेको कस्तो?
त्यो यो आदिमान घुमेको रे भनेर मलाई सबै सुनाइसक्यो प्रेमले। त्यही भएर बिहे रोकेर मलाई भित्र्याउनु भएको रे।
कसले भनेको? तँ चाहिँ गतिली होइन, दुई बित्ता कि छैन नाप्ने हो भने दुई बित्ता कि छैन, पुरा हेर।
के गतिलो मैले के गरेको छ? जत्रोसुकै होस् न, म जत्रै होस् न, मेरो बुढालाई मन पर्यो, मेरो बुढा ल्यायो, म आयो।
मन परे होइन, मन
तँसँग आएको र तैँले बिहा गरेर ल्याएको हो मलाई?
प्रेमको मनमा बसेको मान्छे म हो,
चिर त्यस भए खोइ यहाँ
तँ भनेको घर धान्नलाई ल्याएको।
चिरेर निकाल त्यो उखुर
हेर तँ मलाई पिट्ने काम नगर, हेर मैले फेरि भनेछु, धेरै तँ हँसिया ससिया देखाएर नधम्का, यस्तो धम्किने मान्छे होइन म।
उखुरुक जान्छस् कि? बारम्बार मेरो घर एउटा छाता किनेर ओढेर हिँड्न नसक्नेले बोरा ओढेर हिँड्नेलाई थाहा गर्छस्।
ए त्यस्तो छाता एक से एक छन्, मलाई
त्यत्तिकै बाउला भन्दैन रहेछ त गाउँलेले यसलाई। त्यो छातीबाट त्यो यहाँबाट चिरेर छिटो निकाल छिटो।
हेर हेर मलाई नहान भनेछु मैले। हानिदिउँ हानिदिउँ हानिदिउँ, बेसी कुरा गर्दै रहेछ।
तँलाई तर यसले तेरो आउँछस्, अबदेखि आउँछस् मेरो घरमा।
कहाँ छ तँ प्रेमलाई देखा छिटो, तुरुन्तै देखा मलाई तँ प्रेम
तँलाई देखाउनु पर्ने, तँलाई देखाउनु पर्ने तँलाई।
देखाउनु पर्यो नि। मेरो लोग्नेलाई लुकाएर राखिछ यसले, मेरो लोग्ने हो त, तैँले लुकाएर राखिछस्, तैँले प्रमाण चाहिन्छ।
तँलाई तेरो लोग्ने हो भनेर के प्रमाण छ? तेरो लोग्ने हो भनेर के प्रमाण छ?
मार मार ल, आमा मेरो खुट्टा भाँचियो यसले त, यसले त, यसले त,
तँलाई यसले त यसले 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 तेरो घट्टी सट्टी कटेर
आमा मारिलो।
हट त अबदेखि आउनु कि नआउने?
तँ हँसियाले मलाई हेर राम्रो छ भनेछु, नत्र मारिदिन्छु मैले फेरि तँलाई यहीँ।
आउनु कि नआउनु त? तँलाई मार्छ कि मलाई मार्छ? तेरो घरमा कि मेरो घरमा?
त्यो मेरो घर यो,
मेरो घरमा आएर चोर लुट्न आयो भनेर तँलाई अहिले उ गर, तँलाई चाहिँ मार सक्छ?
मारिदिउँ मारिदिउँ मारिदिउँ, सक्छ।
म होचो भयो भन्दा तँ असरले सक्छ?
छोड मलाई, छोड यहाँ छोड, तँलाई मैले मारेर फालिदिन्छु फेरि। यो मेरो घर हो, कहिले निकालेर निक्लिन्छु म?
यो त यो फेरि मेरो घरमा गयो, यो फेरि मेरो घरमा गयो, फेरि यो तेरो यो थाङ्ना माग्न झिजो मिजो मेरो घरमा किन ल्याउँछस्?
मेरो घर हो यो, म बस्ने घर हो। ला यो थाङ्ना लिएर तँ जा, यो बोरामा हालेर लगेर भिरबाट ढकेलिदिउँ ल तँलाई मैले, धेरै बेसी नभ।
तँ चाहिँ तेरो यो थाङ्ना माग्न हँ क्याको बेसी बेसी भन्छ, एक दिन हो र दुई दिन हो र
मैले डराए जस्तो गरेको, कोही जाबसँग डराउन्न म,
मेरो घरमा त छिर्न दिन्छ मेरो घरमा त।
किन नछिर्ने? ए तैँले जति ताल चलाएन मलाई केही डर छैन।
तेरो नाम छ र? तँलाई लाज सरम नभएको
आखिर सिन्दुर हाल्दैमा घरमा भित्रिँदैमा कसैले जित्दैन, जो मन मुटुमा छ त्यसले जित्छ।
तँलाई
मेरै लोग्ने हो, मेरै लोग्ने हुन्छ, बुझिस्?
होला खुबैले तेरो लोग्ने हेर यहाँ कराउने होइन।
हुन्न, के कानै हुन्न।
यो बुढो त्यहाँ आएर बसेर ए बुढा यहाँ आऊ, छिनबाटो गर्नु पर्यो।
त्यहाँ म तँसँग डाइरेक्ट कुरा गर्छु। ए पक पक, ए पक, ए पक, तँलाई म छोड्छु, पक पक भनेको, ए पक, कहाँ जान्छस् भागेर, कहाँ जान्छस् तँलाई आज मैले?
योले त साँच्चीकै बिहे नै गरेको जस्तो गर्छ त, नभए त किन यो बुढो डराएर त्यता भाग्थ्यो र? के होला अब छिनोफानो गर्ने हो कि लिएरै जाने हो कि? मेरो त बेइज्जतै हुने भयो। अब म के गर्ने होला केही नबुझेर आएँ।
तँलाई त म कहाँ छोड्छु, पक
यो काउचो कहाँबाट आइलाग्यो? यसले त मेरो घरबारै बिगार्दै भयो त। यसले त
बस्न, तँलाई त मैले काउछो टाँस्ने जस्तो टाँसिदिन्छु, पक तँलाई डाम्न।
भागेर जितेँ। मेरो ससुराले थाहा पायो भने के भन्लान् यो कुरा? फेरि फेरि आउँछु भनेको चाहिँ भोलि।
भाग कहाँ कहाँ भाग्दो रहेछस्, कति भाग्दो रहेछस्? काउसोले बरु चिलाउन छोला, मैले तेरो पिछा छोड्दैन। पख आजलाई भइगयो, फेरि भोलि बिहान म तेरो घर आएर बाजिनँ भने देखास्। ओह मरे, घर जान्छु। पख्लास तँलाई, पख्लास पख्लास, जुको टाँस्ने जस्तो लिसो टाँस्ने जस्तो टाँसिदिन्छु म, पख्लास। मरे, कति थकैला।
यसले के चाहिँ देखेको छ मलाई? यसलाई पन्साउन मैले के उपाय लाउनु पर्ने होला?
होइन यताबाट दौडेको मान्छे त्यताबाट आउँछ त कि फन फन घुमेर आएको?
अनि तिमीहरू यहाँ यस्तो लड्डी गर्दैछौ, अनि त्यसको अगाडि म यहाँ आउनु भयो भने त मेरो बेइज्जतै हुन्छ, गाउँलेले के भन्छन् त्यही भनेर म।
अनि मैले बोलाउँदाखेरि यहाँ किन नआएको त? किन डराएर भागेको?
अनि त्यसको अगाडि म आउनु त, त्यसको अगाडि आयो भने त मेरो बेइज्जतै हुन्छ नि त। त्यस्तो त्यस्तो काण्ड भइरहेको छ तिमीहरूको।
त्यत्रो बोलाएपछि त आउनु पर्दैन, बुढीले बोलाएपछि त।
म आउँदैन, त्यसको म नजरमै अगाडि पर्दिनँ।
अहिले चाहिँ कहाँसम्म गयो त त्यो?
खै गइसक्यो होला, कता घर गई कि कता गई।
मलाई त्यसमा लगेर आएकै थिएँ।
कि पहिले सिन्दुर पोते गरेर घरभित्र आएर छोडेर बसेको, दिनका दिन यसरी झर गर्न आउँछ मसँग।
हे बाबा, तिमीले पछि बुझ्दै जान्छौ, तिमीलाई म भनौँला कुनै दिन तिमीलाई राखेर त्यस्तो कहाँ हुन्छ? त्यस्तो गरेको थिएँ भने त मलाई समाजले बाँकी राख्थे,
राखेर बसेर मात्रै हुन्छ?
मलाई समाजले बाँकी राख्थे, वरिपरि समाज छैनन् देख्ने
दिनका दिन आउँछ, मेरै पोइ हो, मेरै पोइ हो, यो सिक्री सबै मलाई दिएको, तिमीलाई ल्याएर दिएको भनेर अघि कति खोसाखोस गरे।
त। त्यस्तै हो, आफ्नो आफ्नो दिमागमा भर पर्ने कुरा हो, आफ्नो आफ्नो दिमाग हो। अब के गर्नु त, के पछि भन्नु?
होइन कि यो बुढै यस्तो हो के?
तिमीले अब नि मलाई नि अब टोकासो देख्छौ, जहिले मलाई नि टोकासो गर्छौ।
अनि कसलाई गर्नु त? त्यसलाई गरेर भन्नु त मैले यहाँ आएको बेला मैले भनेको त हो नि,
त्यसलाई मैले सिन्दुर पोते मैले गरेर त्यसलाई ललाइ फलाइ गरेको थिएँ भने
यो घरभित्र बस्छु भनेर कति उ गरेको, मैले बल्ल बल्ल चुकुला राखेको, कस्तो कुर्छु भनेर कसरी आएको थिएँ,
ए यहाँ घरमा त्यस्तो गरेँ कि त्यहाँ पनि डाङ डाङ डुङ डुङ सबै।
गरेको त हो नि।
म त तिमीहरूको दुईजनाको वाद विवाद मात्रै होला भनेको त त्यस्तो पनि गरेँ।
ए सबै यहाँ हो, भुत्ला भुत्ली सबै गरेर यहाँ यो चुरा पनि हो, प्रेमले मलाई किनिदिएको हो, तँलाई ल्याएर दिएछ भनेर कस्तो गरेर खोसेको थिएँ।
ए हात पनि लगाएँ तिमीलाई। हे भगवान्, राम राम राम, नसक्नाकै रहेछ त यो त, नसक्नाकै रहेछ। म ल चुप लागेर सक्यो कुरा, म त्यसलाई एकचोटि राम्रोसँगले सम्झाउँछु, त्यसलाई म बुझाउँछु।
के चुप्लाग भन्नुहुन्छ?
त्यसको बाउ माइती को को छन्, त्यसको ओर्तिर पर्तिका काका बढाउ सबैलाई म भेला पारेर म त राम्रोसँगले सम्झाएर म आउँछु।
आउँछ कि न सँगै चाहिँ लिएर आउँछ?
भगवान् कसम,
यसको त भरै हुँदैन क्या यसको त।
होइन कस्तो तिमी चाहिँ अलिकति बुझ्ने कोसिस गर न।
योसँग कुरा गरेपछि यो कि योसँग बिहे गरेर बस्नुपर्छ, किन मलाई माग्न आइस, किन मलाई लिएर आइस?
तिमीले मलाई फेरि फेरि भिरको चुन्डो उँधो न उँभो पार्छौ हौ, म त्यस्तो गर्छु होला त भनेको। त्यसको अलिक त्यस्तै छ क्या त्यसको माइन्ड दिमाग,
मैले त्यस्तो भन्दा तेरो चाहिँ होला भनेर कस्तो गरी मलाई कस्तो गरी भुतालिस्।
त्यसले त जे पनि भन्छ, त्यसको मुखमा जे जे आउँछ प्रश्न त्यही गर्ने हो त्यसले त।
भोलि पर्सि मेरो माइती आउँदाखेरि यस्तै गरेर माइती आउँदाखेरि नि ऊ यहाँ आएर झर गऱ्यो भने मेरो माइतीले के भन्छ, के सोध्छ?
त्यही त म पनि त्यही सोचिरहेको छु, त्यही भनिरहेको छु। भोलि मेरो ससुरालीले पनि थाहा पायो के भन्ला।
यस्तै होस् भनेर मेरो माइतीले मलाई बिहे गरेर पठाइदिनु भएको हो।
ल ठिक छ, म एकचोटि त्यसलाई राम्रोसँग त्यसको बाउमाइती राखेर म सम्झाउँछु के किन चाहिँ यसले डाङ डाङ डुङ गरेको रहेछ। त्यसले म त त्यहाँ अघि झलक्क देखेँ, तिमीसँग यसो कुरा मात्रै गरेको होला, राम्रै कुराहरू गरेको होला भनेर मैले त्यति राम्रो पनि बुझिनँ पनि। भरे त्यत्रो दैलो फोर्नु होला जस्तो गरेर तिमी माथि हात पो हालिसक्यो त्यसले। ल पख ठिक छ, म त्यति त्यसलाई राम्रो गरेर सम्झाएर आउँछु, म सम्झाएर
के थाहा कुनै संसार आउँछ कि सायद बाटोतिर भेटेर चाहिँ
आउँछु, मेरो विश्वास गर तिमी, म सम्झाएर आउँछु त्यसलाई।
हेर्छु कति कति बजे आउँदो रहेछ, हेर्छु म पनि, त्यहाँ समय हेरेर बस्छु म पनि। तँलाई यो बुढै यस्तो होला कि, यो बुढै यो छोरा मान्छेको जात यस्तै होला, त्यही भएर त त्यो आइमाई मान्छे पछि पछि लाएर आउँछ, छोरी मान्छे पछि पछि लाएर आउँछ, यस्तै होला। धिक्कार छ, म के गरेर घर गरेर खानु, जिन्दगी कसरी कट्छ, म के गर्ने होला? त्यो ढोको खोलेर भित्र पसी फेरि आउने हो कि न कतै लुकेर बसिरहेको हो कि?
मेरो कति बदिनाम गरायो गाउँभरि, उसले अझ मलाई अहिले बेजेती भन्दो रहेछ। म बेजेती कि तँ बेजेती? त्यस्तो अर्काको छोरीलाई हेर्न आउने, अर्काको घर घरमा हेर्न आएर बिहे गर्नलाई हुन्छ भनेर गयो, अनि र त पछि त बिहे गर्दिनँ भन्ने मेरो जिन्दगीमाथि कत्रो दाग लाग्यो त्यसले। त्यसको घरमा त म त गएको गइ गरेर म जति बदिनाम भएँ त्यति त्यसलाई नि बदिनाम गराउने हो। यी बाह्र दाई भर नि यो पिँढी यस्तो गरान्छन्, अलि लामो पाली हाले त हुन्थ्यो खरे नि, त्यही दाईले जुक काट्ने घर हो। म त एउटासँग बिहे गरेर गइहाल्छु। रिस उठ्छ, जाग त्यहाँ यस्तै छ, दिमागै खराब हुन्छ मेरो त, के गर्ने र। योमा नि पुरै पानी परेको रहेछ, ओत्लाउने ठाउँ पनि छैन, घर घर त्यस्तै, गाउँभरि बदिनाम गराएर छोडो एउटाले, हेर्न आयो रे, मन परायो रे, खै गएपछि के भयो के भयो, बिहे गरेन रे, कति बदिनाम भयो मेरो। केटा हेर्नै आउन छोडे मलाई त्यस पछाडि, यो केटीमा के खोट रहेछ भन्ने सोचे। यस्तो बदिनाम गराउने अर्काको छोरीहरूको। हाम्रा बाह्र दाईलाई केही मतलब छैन, अर्काको भए कति पिर लिन्थे, ए यस्तो गरौ किन यस्तो गरिस्, उस्तै पऱ्यो लड्न काट्न जान्थे। हाम्रा कस्ता छन् यी हाम्रा, के भन्ने, के अरे भनम, के अरे घाँडोमा भनम आफ्नो मान्छे, नभनम घाँडो मान्छे भने जस्ता छन् यिनीहरू। नभनम भने नि बाह्र दाई हुन् भन्नै पर्यो, नभनम भनम भने नि यस्ता घाँडा मेरो पक्षमा बोल्नु गर ट्याक्क, किन आइस मेरो दैलोमा किन टेकिस त, जब तैँले मेरो छोरी लानु नै थिएन भने किन टेकिस भनेर यिनीहरू गएर बोलिदिए त मलाई त्यसले त्यस्तै त बेजेती त यस्ती आइमाई रहेछस्, यस्तो अर्काको दैलोमा आएर यस्तो गर्ने भनेर मलाई त्यत्रो भन्न सक्थे? आफ्नो परिवार आफ्नो नभएपछि अर्का जाब कसरी आफ्ना हुन्छन्? कोही पनि आफ्ना हुन्नन्। पुरै घरका घरकाले उस्तै गरेर बदनाम गराछन्, बाहिरका बाहिरकाले उस्तै गरेर बदनाम गराछन्। म त एकदम कस्तो सबैलाई मारेर मनी मरम भने जस्तो पो भयो। एउटा केटा हेर्न आउँदैनन् मलाई आजभोलि।
त्यो त अब त झन् बिहे हुन्न कि भन्ने पिर भयो कि मलाई त यहाँ। अरू त अरू, तँ एउटा गएर त मलाई केही हुन्थेन, खोलै बगेर गए जस्तो गयो भन्ने सोच्थेँ। अब तँले मलाई हेरेर आएर बिहे हुन्छ भनेर गएर अनि बिहे नगरे पछाडि कोही केटा हेर्न आउन्न, हेर्न नि कसरी आउन् त? केही न केही खोट होला यो केटीमा, त्यही भएर त फिक्स गरेको बिहे पनि क्यान्सल गरेर अर्कै ल्या नि भन्नु। ए राम्री स्वर्गकी अप्सरा ल्या भए नि अँ भन्नु, केही न काम कि बुचुर्की, न हाइट छ न रूप छ न रङ्ग न ढङ्ग। ए म त अल्की स्याट्ट परेकी, लाम्ने खाना पाए त हिरोनी भन्दा कम छैन के नि म त। अहिले त लाम्ने खाना नपाएर यस्ती पो भयो कि म, त्यस्ती बुचुर्की केही न काम कि ल्याएछ। अझै मसँग फेरि ओहो नि त यस्ती रे त उस्ती रे, त्यसकी त्यसकी स्वास्नी कतिले छे, केही न काम कि बिकाम कि आइमै छे, त हेर्दै थाहा पाउँछु मैले त कस्ती छे भनेर। बुचुर्की त आएको भए भइहाल्थ्यो नि, दुनियाँ भन्छ मलाई त है। त्यस्ती बुचुर्कीको थुतुनो फेरि कति चल्ने हो, मान्छे हेर्दा यत्रै केटाकेटी अस्ति छे, 9 वर्षका केटाकेटीको नि त्यत्तिको हाइट हुन्छ आजभोलि त। तँ हेर्ने हो भने यत्रै 9 वर्षकी जस्ती छे। ओहो कुरा फेरि ठुला पहाड जत्रा कुरा पो गर्दिरहेछ, उल्टो मैलाई पो भन्छ त गतिली भए ल्याइहाल्थ्यो रे। म त त्योभन्दा 100 गतिली छु। त्यो आँखा फुटेको त्यो साउना के अरे आँखा फुटेको गोरुले चैतामा हरियो देख्छ भने जस्तो त्यो केटोको नि आँखै चाहिँ फुटेको रहेछ, त्यही भएर त त्यस्ती केही न काम कि बुचुर्की ल्याए यस्ती छोडेर। दामनाहरू रिस पो उठ्छ म त, कहाँ गएर रिस पोख्ने हो रिस पनि।
यो छोरीले पनि हैरान कटै हैरान कटै, कहाँ गएर कराएर आए, कहाँ गएर झगडा गरेर आए।
पहिला पहिला सधैँ प्रेसर लो भएर जीवनजल पानी खाएको खाइ दिनमा 5वटा जीवनजल खाँदा नि प्रेसर हाई हुन्थेन मेरो। अहिले मलाई त्यो कुराको टेन्सनले गरेर अहिले प्रेसर हाई भएर कन्ट्रोल गर्ने गाह्रो भयो। मेरो प्रेसर हाई भएको कसले बुझ्छ यो घरमा?
होइन होइन, के हो तँलाई, के भयो? किन प्यार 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 कराएको कराएको गर्छ, के भयो?
टेन्सन भयो, रातभरि सुत्न सकेन, एकदम मन पोलेर भत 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 आगै बाले जस्तो भयो यहाँ मेरो मनमा छातीमा।
के आगो बाले उठ्या गएर किन झगडा गरेको?
अनि के को मन पर्यो त्यो? के भयो त्यो?
उठ्या गएर झगडा गरेर आएको रहेछ यो।
पिट्थेँ त्यसको मैले जगोल्टाको रोमसम उक्काएर त्यसलाई खुइलो बनाउँछु भन्ने सोचेर गएको थिएँ। मेरो अलिकति रिस कन्ट्रोल भयो त्यहाँ जाँदा जाँदै, त्यही भएर म मुखले मात्रै बाजेर आएँ।
के को पिरो?
त्यसको बुढीलाई त एक दुई दनक त दिएँ दिन त अलिअलि त, तर मैले त्यति एक दुई दनकमा फर्किम्ला भन्ने सोचेको थिइनँ। धेरै रिस कन्ट्रोल भयो मलाई त्यहाँ पुगेपछि।
अनि किन झगडा गरेको, के भएर?
कस्तो के भएर के भएर भन्छौ, थाहा छैन तपाईँहरूलाई? कुरा थाहा छैन?
उता पल्लो घर गएर प्रेमको घर गएर त्यहाँ झगडा गरेर आएको रहेछ। हाम्रो इज्जत जानेन, तपाईँको इज्जत जानेन, मेरो इज्जत जानेन।
ओह
यस्तो अनि कस्तो खालको यो छोरी र बहिनी कस्तो, तपाईँले कस्तो खालको पाएको छोरी हो?
होइन,
दाइको इज्जत पनि राख्दैन, बाबुको इज्जत पनि राख्दैन, यस्तो गरेर खान्छ यो।
अनि यो छोरी के भएको भने के भएको?
गाउँभरि हल्ला छ, गाउँभरि सबैले भयो, सबै सुनाइसक्यो मलाई।
घर घर किन झगडा गरे, किन कराएको त्यो बेकारमा बिना काममा कराउनु हुन्छ?
गाउँले सुन्ने गरी झगडा गर्नुपर्छ।
कस्तो कुरा होला यिनीहरूको। मलाई त्यसरी
विपिन भेट्यो क्या, पागल हो क्या?
त्यस्तो गरेर 4-5 जना घरमा आएर बिहेको कुराकानी गरेर ल हुन्छ केटा केटीको मन्जुरी भएपछि बिहे गर्ने भनेर पक्का पक्की गरेर यहाँबाट निस्केर त्यहाँ टेक्न नपाइकन बिहे नगर्ने भइयो भन्दा तिमीहरूको बिजत भएन? कत्रो दाग लाग्यो म माथि। खोइ त्यसले मलाई क्यान्सल गरेर गएबाट केटा हेर्नै आउन छोडे मलाई, त्यो बदिनाम गराएन मेरो त्यसले।
कमसेकम दाइको इज्जत नराखेको पनि आफ्नै बाउको इज्जत राख्ने ठाउँमा त सबै कसले थाहा छ इज्जत सिज्जत यो हो पनि राखेन छ त।
ए छोरा, यहाँ बस बस।
त्यो प्रेमले पारेको बिजत देख्दैनौ? त्यो प्रेमलाई गएर तैँले यसरी बिहे क्यान्सल गर्न मिल्थेन? अझै पनि केही बिग्रेको छैन। तैँले त त्यसको बुढीको नाम के अरे पुचुर्की क्या एउटी थियो नि कुमारी रे, त्यसकी बुढीको नाम फेरि के कामै कुमारी। वा
तँलाई त थाहा होला, हामीलाई थाहा छैन।
मेरो कुरा सुन्नु दाइ, मेरो त्यसले कति बदिनाम गर, मेरो बदिनाम हुनु भनेको हजुरहरूको बदिनाम हुनु हो। त्यसलाई गएर दुई झापड हानेर मेरो बहिनीलाई किन यस्तो गरिस् भन्नेको साटो कहाँ हो कहाँ हो? म गएर मेरो अधिकारको लागि बोल्दा पनि तपाईँहरूले बेइज्जत भयो भन्ने यस्तो कुरा गर्न सुहाउँछ?
अनि हानेर सन्चो भयो। अनि प्रेमले पहिला नै बिहे गरेको कुरामा त्यो प्रेमले पहिला तिमीलाई फकाउँदाखेरि तिमीलाई नमानेर उसले बिहे गर्यो। अब बिहे गरिसकेपछि किन चाहिँ जानु पर्यो, किन झगडा गर्नु जानु पर्यो?
पहिला फकाउँदाको कुरा छोड्नु न, घर आएर बिहे पक्का पक्की गरेर गएर क्यान्सल गरेको हो नि त त्यो मान्छेले।
अनि अर्को बिहे गरेर छ त, बिहे गर्दा गर्दै अनावश्यक किन गएको त? के त्यो सक्दैन, पागल छ कि दिमाग छ कि के भएको यो छोरीको?
ए बा कति कुरा बुझ्दैनन्, कति कुरा बुझ्दैनन्। त्यही त कुरो, पोइन्टको कुरो त्यही भयो के। मलाई हेर्न आएर मसँग बिहे पक्का पक्की गरेर अनि अर्की केटीसँग बिहे गर्नुको कारण के? ममा के कमी कमजोरी भयो त्यस्तो? त्यो त्यसकी स्वास्नी भन्दा म रूपमा राम्री भइन कि, हाइटमा राम्री भइन कि, म त्यसकी स्वास्नीले भन्दा मैले धेरै पढेकी छैन कि, मैले कुरा बुझेकी छैन कि, म त देश विदेश संसारका कुरा बुझेको मान्छे हो म। के कारणले त्यसले मलाई त्यस्तो गर्यो अनि के त्यो गर्नुको गरेर मेरो बदिनाम भयो, मेरो इज्जतको भरपाई त्यसले कसरी गर्छ त? अब यो कुराको जिम्मा त त्यसले लिन पर्यो नि। त्यसले मलाई छोडो, मेरो बदिनाम भयो भनेर म झुन्डिएर मऱ्यो, मेरो जिम्मा कसले लिन्छ लु भन्नु त?
केही कुराहरूमा कमजोरी देखे कि, कमजोरी भेट्यो कि, कुनै चाहिँ एउटा स्वभाव भएन कि भनेर चाहिँ बाहिरबाट उसको नातो गोतोमा चाहिँ अलिकति कुराहरू बढाए कि, आफूले पनि राम्रो बोलेन कि, राम्रो
त्यही कुरा त हुन पर्यो नि यहाँ। त्यसै अर्काको छोरी चेलीलाई त्यस्तो भन्न पाइन्छ?
त्यसले आफू सम्मानबाट बस्न सकेन कि।
त्यस्तो पहिला हेर्ने ओके गर्ने अनि त्यसको बोलीचाली ठिक रहेन रहेछ भनेर बिहे क्यान्सल गर्न पाइन्छ? त्यस्तो त म त सहन्न। म त दिनकै त्यसको दैलोमा जाने बाज्ने आउने, यसै नराम्रो उसै नराम्रो
अब के गर्ने? फेरि त्यससँगै जानु खोजेको?
हो।
मैले भनेको बानी सुधार भन्दाखेरिमा मानेनस्, यही बानीले गर्दाखेरिमा बिहे नगरेको हो, अर्को बिहे गरिसक्यो।
यही बानी भनेको के बानी हो? के चाहिँ बानी छ मेरो त्यस्तो?
पागलपनले गर्दाखेरिमा पागलपन नगरे भने बिहे गर्थ्यो होला, त्यही पागलपन र यस्तो भएको त।
हेर्नु न बा, यो दाइले मलाई पागल भन्छ।
पागलहरूलाई पागल नगरे के भन्ने, सत्य भन्ने।
होइन छोरी, यता सुन न मेरो कुरा। अब आफूले अलिकति सुधार गर्नु सक्नु पर्यो, आफूको बानी अलिकति राख्नु सक्नु पर्यो। जताततै प्यार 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 कराउने, झगडा गर्ने त्यो त अब अलिकति माग्न आउने केटाले पनि यसो महसुलहरू गर्यो होला, सबै कुरो परिचालन गर्यो होला, त्यो कारणले छोडे कि। अब अर्को बिहे हुँदा हुँदै ल्याउँदा ल्याउँदै फेरि म बिहे गर्छु, म बिहे गर्छु भनेर त्यहाँ झगडा गर्नुको कारण के फेरि त्यही जाने?
जानी अब त्यसले म जब मेरो जिन्दगीमा त्यसले खोट लाएर छोड्न पाउँछ त्यसरी पाइन्न त्यस्तो। तपाईँहरू कस्तो मान्छे हो, दरिलो भएर बोल्नु न। मेरो छोरीलाई तैँले यस्तो गरेर छोड्न पाउनुहोस् कि हेर्न नआएको भए हुन्थ्यो, मेरो दैलोमा टेक्दै नटेकेको भए हुन्थ्यो, नत्र भन्थ्यो भने किन टेकिस् भनेर गाली गरेर त्यसलाई त्यसको त्यो बुढीलाई छोड्न लगाएर मलाई लरतो घरभित्र हुल्दिनु बा।
म चाहिँ गर्दिनँ, जे गर्छ बाले गर्छ, बाले मलाई के सल्लाह दिन्छ त्यही सल्लाह म गर्छु।
यता सुन न छोरा, अब अर्को बुढी ल्याइसक्यो, ल्याइसकेछ के, ल्याइसकेपछि फेरि त्यसमा पछि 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 लाग्नु जाने के हो?
ल्याइसकेछ, लाज हुन्न?
अलिकति दिमाग कता गएको छ के?
दिमाग कहाँ जान्छ? किन हेर्न आयो त नि? मलाई हेर्न नआएको भए हुन्थ्यो नि त, किन हेर्न आएको?
लो हेर्न आयो सिद्धो, तैँले बिहे गर्छस् भन्ने हामी अर्कै केटा धनी केटा खोजेर बिहे गरिदिन्छौँ, हामी बाबु छोरा जिउँदैछौँ।
त्यही त त्यसले आएर गइसके पछाडि एउटा केटा मलाई हेर्न आहा, बिहाको कुरा कहीँबाट चले ह? त्यसले मेरो जिन्दगी बर्बाद पारो, अब मेरो बिहै नहुने भयो, कोही केटा हेर्नै आएनन् मलाई।
ढुक्क ढुक्क गरेर बस, अझै उमेर सिङ्गै छ, उमेर गएको छैन।
के
हाम्रो एउटा केटा डर केटा खोजेर हामी कन्यादान दिएर बिहे गरेर पठाइदिन्छौँ,
पठाएको पठायो। मैसँगका साथीका छोराछोरी 6 वर्ष 7 वर्षका भइसके, मेरो अझै बिहे भएन, बिहे गर्ने केटाको टुङ्गो छैन। अनि त्यस्तो गरेर मेरो बदिनाम गराइदियो त्यसले। फेरि घर परिवारले उल्टो मैलाई तै बाउलाई भरौ भन्छौ, मलाई कम त पीडा छ, धार खाएँ म त जिन्दगीदेखि पनि।
त्यो केटाको मात्रै छ, जहाँ बिहे गर्नुपर्ने छ त छोरी। अब त्यहाँ के छ, अरू केटा पाउँदैन?
अरू केटा पाउँदैन।
पाइहाल्छ नि, नपाउने के छ यो संसारमा?
पाइएर त यहाँ लाइन लागेर हेर्नु त उहाँसम्म लाइन, ओहो नि लाइन मलाई बिहा गर्ने केटाको, ओहो कुन चाहिँ गरौँ बा? लाइन हेर्नु त कुन चाहिँ गरौँ, रोकिदिनु एउटा त अलमलै पऱ्यो, कुन गरौँ कुन गरौँ, यो खामोसँग गरौँ कि त्यो खामोसँग गरौँ कि त्यो खामोसँग।
अनि
कुन दिन चाहिँ दशा लागेर यसको घरमा गएछु म त्यसलाई माग्न भनेर, आज चाहिँ गएर त्यसको लागि त्यसको दाइ पनि बाउ पनि राखेर कुरा नगरी गएन भएन। यो त एकदम पागलै पो रहेछ त, मेरो त घरबारै बिगार्ने भयो यसले त।
ऊ आयो आयो, यसलाई त्यतैबाट उधै उधै खोलाले बगायो भने हुन्छ नि।
यसलाई आज मैले जानेको छु, यसलाई के के भन्नुपर्ने त।
अरू किन गाली गरेको कुटुम्बलाई?
यत्रो पानी आएको तँलाई खोलाले बगाएन
होइन होइन ए दाइ भाइ,
कुटुम्बलाई गाली गरेर सुन्नु न बा,
होइन छोरी, तँलाई के भयो क्या?
तपाईँहरू अलिकति शरम लाग्दैन?
यो कुटुम्बलाई किन गाली गरेको त्यसरी?
तपाईँहरू अलिकति शरम लाग्दैन? किन मेरो घरमा बार बार पठाउनुहुन्छ तपाईँहरूले? मेरो घरबार बिगार्न खोजेको हो तपाईँहरूले?
किन शरम लाग्ने? मैले पठाएर गएको होइन, म आफै गएको हो, म हिम्मत गरेर म आफै गएको हो। कसले पठाउँछ मलाई?
यो आफै आएको, आफै आएको, हामीले पठाएको
तपाईँहरूको छोरीलाई के छ?
होइन
होइन,
तपाईँहरूको छोरीलाई सम्झाउन सक्नुहुन्न तपाईँहरूले?
ए, मसँग कुरा गर्न आइज त, किन मेरो बाबामासँग कुरा गर्ने हो, मेरो दाइसँग किन कुरा गर्ने?
यस्तै मान्छे म जानी जानी बुझी बुझी यस्तो केटीलाई म बिहा गर्छु
कि
होइन हामीलाई त्यो पठाएको होइन, आफै हिँडेको हो यो।
यस्तो
कि तपाईँहरूको के बगेरै गएको नराम्रै भए पनि तपाईँहरूको छोरी मैले बिहा गर्नुपर्ने कि के भन्न खोज्नु भएको तपाईँहरूले?
यस्तो भनेको कस्तो कस्तो छु म, के छु म,
ए तपाईँहरूको छोरी के कुनै ठाउँ बिक्दैन? अब मैले माग्ने भन्ने बित्तिकै यस्तो तपाईँहरूको हालतको छोरी मैले लगेर घरमा भित्राउन सक्छु?
कहाँ बेच्छु?
भोलि मलाई के भन्छन् समाजले? तपाईँहरूले के भन्न खोजेको?
पहिलो भनेको पहिलो, यहाँ मेरो कुरा सुन्नु।
किन पठाउनु त तपाईँको छोरीहरू?
भन्नु बताउँदिनँ।
तपाईँहरूले पठाएरै गएकी हो यो, नभए आफ्नो दिमागले कसरी जान्छन्?
पहिलो पहिलो
तपाईँले पठाएर गएकी हो।
ए छोरी, त्यो कुटुम्बलाई यस्तो गाली नगर के।
तपाईँहरूको छोरी कस्तो दिमाग, पागल भएकी केटी रहेछ, पागल रहेछ केटी हो,
तपाईँ चुप लाग्नु, यहाँ सुन्नु मेरो कुरा। ए मेरो कुरा सुन्दैनौ?
कस्तो चाहिँ पागल केटी रहेछ हेर्नु त।
पहिलो माग्न आएको भनेको पहिलो वर हुन्छ, पहिलो वर्ष नगर्छ दोस्रो वर्ष घर नराम्रो हुन पनि सक्छ। किन मेरो दैलोमा माग्न आयो त? त्यो दिन त्यत्र पाँचजना लिएर आएर बिहे गर्छ भनेर पक्का पक्की गरेर जाने, अनि आधी बाटोमा पुगेर हामी क्यान्सल भन्ने कति हलुङ्ग भएमा
दिमाग कस्तो रहेछ के रहेछ भन्ने कुरा त छोराछोरी नपाइकन अगाडि कोक्रो कसलाई भन्छन् भन्नु त?
तिम्रो यही बोली गरेदेखि म अहिले बिहे नगरेको।
यसको बानी मैले थाहा पाएँ नि त, मैले बानी थाहा पाएँ, यो गाउँले सबैलाई थाहा रहेछ।
होइन होइन के बानी थाहा पायो कि मैले?
त पागल रहेछ, पागल, आधी गिदी कुडिसकेको रहेछ। यस्तो डिप्रेसनमा आएको केटी आज त अहिले त यसो गर्छ भने, अहिले यसो गर्छ
अहिले कति कराएको भने क्या, राम्रो गराउनु जान्दैन।
ए
भने मेरो घरमा लगेर भित्राएपछि यसले कसो गर्ने?
मलाई पागल भनेको तैँले कहाँबाट पागल देखेस् मलाई?
यस्तो पागल केटीलाई मैले बिहा गर्न सक्छु?
तँ पागल कि म पागल? तँलाई मलाई पागल भन्ने?
हो, यहाँ हेर्नु, जोगाउनु तपाईँहरूको छोरीलाई, के भन्न खोजे, के गर्न खोजे कि जोगाउनु तपाईँहरूको छोरीलाई के गर्नु पर्यो?
मलाई यसको त म टाउको फुटाइदिन्छु। मलाई पागल भन्छस्?
म नभए हाम्रा पनि हात छन्,
मलाई पागल भन्छस्?
के बौलाको क्या हो अहिले?
हाम्रा पनि हात छन्।
हामीले त जमाएर बसेको छैन, मैले यहीँ फुटाइदिन्छु टाउको।
यता यी राख, यता यी राख।
जङ्गली पालेर पो राख्नु भएको छ तपाईँहरूले त, जङ्गली जनावर जस्तो।
हेर मलाई जङ्गली भन्छ तिमीहरूले आएको सुन्दैनौ काम।
पहिले पहिले त राम्रो पो थियो त, यति राम्रो ज्ञानी थियो, के भयो कि अहिले के भएको?
ओए पागल भयो कि पागल बनायो
के माग्ने बित्तिकै तपाईँहरूको छोरी मैले बिहा नै गर्नुपर्छ भन्ने छ यहाँ कुनै उसमा?
आफ्नो छोरीलाई आफ्नो बहिनीलाई यसरी दैलोमा आएर जङ्गली भन्दा सुनेर बस्ने तपाईँहरू कस्तो मान्छे हो के?
अलि दिनै दिनै गएर त्यहाँ झगडा गर्नुहुन्छ त, जानुहुन्छ?
आइन्दा यहाँ सुन्नु बुवा, आइन्दा तपाईँहरूको छोरी मेरो दैलोमा टेकी भने नि त्यसलाई त होइन, तपाईँहरूलाई म आएर खुट्टा भाँच्छु, खुट्टा।
ए
मेरो घरभरि बिगार्न खोजेको तपाईँहरूले।
कसले कसको खुट्टा भाँच्छ? लु लु यहीँ जा, यहीँ जा।
यहाँ हेर्नु, पक्रिनु है, समात्नु तपाईँहरूको छोरीलाई,
कसले कसको खुट्टा भाँच्छ?
त्यो गर्नु हुँदैन छोरी चाहिँ।
लानु तपाईँहरूको छोरी पुरै पागल भइसकेको छ तपाईँको छोरी, भित्र लानु, तपाईँहरूले
सबैलाई मार्छु मैले,
सबैलाई।
भित्र लग्नु, भित्र लग्नु।
सबैलाई
बिहा गरेर दिने होइन, कसैलाई फसाउने होइन, तपाईँहरूले सिधै पागलखानामा चाहिँ लानु।
होइन के भएको होइन, के भएको?
पागलखानामा चाहिँ लानु पर्छ तपाईँको छोरीलाई। कसैलाई ढाँटेर सम्झाएर तपाईँहरूको छोरी नभिराइदिनु होला, उसको जिन्दगी बर्बाद हुन्छ। तपाईँहरूले कसैलाई कुटुम्बमा पारेर दिनुभन्दा पनि तपाईँहरूले छोरीलाई राम्रोसँगले उपचार गरेर पागलखाना चाहिँ लानु, तपाईँहरूले दबाई गर्नु।
यहाँ बस, यहाँ एकछिन यहाँ बस, यहाँ गफ गर्नु पऱ्यो।
जहिले
बसेर गफ गरौँ न।
ल यहाँ उभिने होइन, यता बस।
तहिले आएको छ, जहिले तहिले आएको छ, के मेरो घरबार बिगार्न खोजेको हो कि के गर्न खोजेको? लु राम्रोसँगले तपाईँहरू कुरा गर्नु। तपाईँहरूले पठाएर आएकी होला, नभए त अन्धबेसी मान्छे कसरी आउँछ मेरो घरमा?
हामीले भनेको अब उसले पहिला तिम्रै बानी गल्ती गरेर बानी सुकाएर सिकाएर भने बानी सिकाएर यही बानी गरेर तपाईँले बिहे नगर्नु भएको, अर्को बिहे गरेर बस्नु भएको रहेछ। अब बिहान बिहान आउने, अब दिउँसो पनि आउने, झगडा गर्ने तपाईँ घरमा रहेछ। हामीलाई थाहा पनि थियो, सबै गाउँले मलाई भनिसकेछ, बालाई पनि भनिसकेछ गाउँलेले, तिम्रो छोरी कस्तो हो, तपाईँको बहिनी कस्तो हो, अर्काको बिहे भएको ठाउँमा किन झगडा गर्नु गएको भनेर सुनायो क्या मलाई। सुनाइसकेपछि बहिनी आएर, म आएँ गाउँबाट, बहिनी बसेर आएर रहेछ। अनि बहिनीलाई सम्झाएको मैले, के सम्झाउनु, ऊ कहाँ चाहिँ निल्नु खोज्छ, जति सम्झाए पनि अब टेर्दैन, अब जे गर्ने गर्नु बा।
होइन अब यस्तो हो, अब हामी हुँदै पहिला त हेर्नु आएको हो, कुरा पनि गरेको हो, अब राम्रो पनि थियो होइन, अब मान्छे हेर्दा पनि राम्रो, बोली पनि राम्रो थियो। अब पछि चाहिँ अब के भयो कसो भयो, अब हेर्न आउँदाखेरि हामी सबैजना बसेर गफ गरेर कुराकानी गरेको नि हो। अब पछि चाहिँ के भयो कसो भयो, के गरी चाहिँ अब भाडियो भन्ने कुरो त हामीलाई थाहा भएन। अब त्यो कुरालाई चाहिँ अब हामीले त अब छोरीले त राम्रो भयो, माग्नु आयो, माग्नु आएपछि हामी ठ्याक्कै मन्जुरी भयो, परिवार सबै मिले मिलिसक्यो हुन्छ भनेर चाहिँ हामीले कुराकानी पनि गऱ्यौँ। तर पछि के भयो कसो भयो के कारण भयो यो कुरा चाहिँ
कारण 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 के भयो भने बा म तपाईँलाई बताइदिन्छु। कारण के भयो, हेर्दाखेरि केटी अब राम्रो थियो, तपाईँहरूले पनि त्यो कुरा खुलाउनु भएन, मलाई पनि लमीले खुलाएन।
ल भन।
तर म हेर्न आएँ, जे होस् केटी हेर्दा राम्रै ठिकै छ, राम्रै छ, तर उसको बानी बेहोरा अलिकति पागलपन रहेछ, अलिक डिप्रेसनमा आएकी केटी रहेछ। त्यस्तो जानी जानी मलाई वरिपरि ओतिर पर्तिर त मलाई भने नि त, तपाईँहरूले त मलाई फसाउन खोज्नु भएको रहेछ, मलाई ओतिर पर्तिर भनेपछि त्यस्तो जानी जानी बारुलामा कसैले हात हाल्छ? भोलि गएर मेरो घर भाँडिँदैन, मेरो घर बिग्रिँदैन?
यति रथ त
त्यस्तो केटीसँग मैले कसरी जिन्दगी बिताउनु? तपाईँहरूले अलिकति सोच्नु पर्दैन? तपाईँहरूले सुरुमा यो कुरा मैले भनिदिएको थियो भने म बाटैबाट फर्केर पनि जान्थेँ नि त। र त्यो कुरो त्यस्तै भयो, तर मैले अर्को केटी बिहा गरेँ, अर्को केटी बिहा गर्न बाध्य भएँ।
गरेर ल्याइसकेपछि र पनि यो केटी किन तपाईँको छोरी तपाईँले पठाएर आउँछ कि आफै आउँछ कि उसको दिमागले आफै त्यस्तो अराएर आएकी हो कि किन आज दिनरात आएर मेरो घरमा ढुङ्गी मुढी गर्ने, मेरी स्वास्नीलाई थर्काउने, कुटुङलाई मारुला गर्ने किन पठाउनुहुन्छ तपाईँहरू? यदि ठिक छ आइन्दा म अहिले पनि गएर फर्केर आएकी हो त, म पनि उसको पछि पछि आएँ, मेरो घरमा रुवाबासी भइरहेको छ। यदि आइन्दा फेरि त्यसरी आइछ भने के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। फेरि खुट्टा सुट्टा भाँचेर म पठाइदिनु पर्ने हो कि तपाईँहरूको आएर घोक्रो पक्रिने हो कि त्यो पनि मान्नु भएन भने मैले कानुनी प्रोसेसमा जानुपर्ने बाध्य हुन्छ।
पहिला आनी पहिला सुन्नु सुन्नु
हेर्नु भाइ बाउलाई पनि सम्झाउनु, तपाईँको बहिनीलाई पनि राम्रोसँगले सम्झाउनु, दिदी हो कि बहिनी हो राम्रोसँग सम्झाउनु।
पहिला पहिला ए सुन्नु सुन्नु नि त, ए सुन्नु सुन्नु, मेरो बहिनी हो, ए सुन्नु
यदि सम्झाउनु भएन भनेदेखि मैले के गर्नुपर्छ राम्रोसँग थाहा होला तपाईँहरूलाई।
ए हजुर पहिला सुन्नु सुन्नु, पहिला आनी बानी एकदम राम्रो थियो, बोली बजार राम्रो थियो।
ल भन्नु के भन्न खोजेको।
अब दिनका दिन पछि पछि के भयो झन् बोली पनि अर्को चेन्ज हुने गयो, दिमाग अर्को चेन्ज हुने गयो, हुने गइसकेपछि मेरो बहिनी चाहिँ पागलपन भइसक्यो कि। पागलपन भएपछि हाम्रो जति मैले जति सम्झाएँ, बाले कति सम्झायो, कहिले त्यो सम्झाउने बात नजाने, एकदम रिसको घर मात्रै जाने के, रिस मात्रै जाने के हो।
र मैले अघि पनि भने अहिले पनि भन्छु, यस्तो तपाईँहरूका यस्तो जानी जानी बुझी बुझी तपाईँहरूले कोही कुटुम्बमा माग्ने आएछ भने पनि यस्तो कुरा खुलाएर मात्रै भनिदिनु दिनु र त्यस्तो केटालाई कसैलाई त्यसरी नफसाइदिनु, उनीहरूको जिन्दगी बर्बाद हुन्छ। बरु त्योभन्दा बरु तपाईँहरूले अघि पनि मैले भनेको छु, योभन्दा बरु तपाईँहरूले उपचारपट्टि दिमाग लगाउनु होला
अब यस्तो अब कस्तो हुन्छ भने
र मेरो घरमा आइन्दा नपठाउनु होला। मैले भनेको छु नि, बारम्बार मैले भनेको छु।
अब यो कुरा कस्तो हुन्छ भने अब
गाउँ छिमेकमा भएर ओरतिर परतिर कसैलाई कसैलाई असर नपरोस्,
कुटुम्बमा पनि एउटा इज्जतदार छ, हामी पनि एउटा इज्जतदारमा बसेको मान्छे हो। अब यस्तो कुराहरूलाई चाहिँ हामी आफै आफै मिलाएर आफै आफै वार्ता गरेर यो पल्लो घरमा जाने भन्ने, पल्लो घरमा जाने भन्ने, तल्लो घरमा जाने भन्ने त्यो चाहिँ नगर, त्यो चाहिँ नभन्नु। अब अलिकति अब कोही अब के भन्ने, अब इज्जतदारीकै छोरा हो, इज्जतदारीकै छोरी हो। अब अहिले आएर यस्तो विवादहरू चले, यस्तो भण्डारहरू चले, पल्लो घर पल्लो घरले देख्ने पनि बिजोग भयो। त्यो कारणले गर्दामा अब कुटुम्बहरू पनि ठिकै म ठाउँ भनौँ, म पनि छोरी, अब छोरीलाई पनि म अलिकति कुराहरू राखिदिउँला। अब यस्तो नहिन छोरी, यसो नगर, किन
राखिदिउला होइन, तपाईँहरूले राम्रोसँगले उसलाई एकचोटि राखेर सम्झाउनु तपाईँहरूको घर फ्यामिलीमा। यदि हुँदैन भनेदेखि उसको दिमाग त्यस्तै चलिरहन्छ भने तपाईँहरूले साङ्लीले उपचार गरेर लान सक्नुहुन्न भने साङ्लीले बाँधेर राख्नु होला। फेरि यो कुरा दोहोरिएर नआओस् मेरो घरमा।
ल ल ढुक्क हुनु, हामी म बाउ हाम्रो बाउ पनि सम्झाउँछ।
मलाई अलिक गाह्रो पनि भएको छ, म बेसी बोल्न सकेको पनि छुइनँ। म त बाध्यता भएर म यहाँ तपाईँहरूलाई म भेट्न भनेर आएको मात्रै हो। मलाई अलिक गाह्रो पनि भइरहेछ, मेरो स्वर भाँसेर अलिक भएर ज्वरो पनि आइरहेछ मलाई, बेसी म बोल्न नलगाउनु।
ल ल ठिक छ, ल ठिक छ, ठिक छ। बा छ बाले पनि सम्झाउँछ, म पनि सम्झाउँछु।
मेरो घरबार चाहिँ बिगार्ने कोसिस नगर्नु होला तपाईँहरूले।
सम्झाएर पनि भएन भने त अब
ल यसो गरौँ। अब हाम्रो अब इष्टमित्र चारचौर छ, त्यो कारणले गर्दामा अब हाम्रो पनि इज्जतदार छ, कुटुम्ब पनि इज्जतदार छ।
एउटा ठोक गरौँला हामी पनि।
यो इज्जतको पनि हाम्रो अलिकति ख्याल राख्नुपर्छ। किनभने अलिकति ख्याल राखेन भने जतासक्ति भयो भने के हुन्छ भने हामी आफै अब यो घृणाहरू हुन्छन्। त्यसको लागि चाहिँ अब कुटुम्बमा पनि अब चुप्लाएर भनौँ, छोरीलाई पनि म गाली गर्छु, सम्झाउँछु। अब सम्झाउनु गाली गर्दैन भन्यो भने अब पहिला सम्झाउने गाली गर्ने, त्यहाँबाट फेरि उपचारतिर लाने, उपचारतिर पनि भएन, यस्तै भयो भने अनि पछि कुरा पछि गर्ला। अहिले चाहिँ अब के हुन्छ भने
एक दिन होइन, दुई दिन होइन, बारम्बार गएको छ, बारम्बार एकचोटि दुईचोटि त मैले सहेँ, कति सहनु। म बाहिर फेर ड्युटी जानुपर्छ, त्यतिखेर त्यो हालतमा पुगेर चाहिँ मेरो अब घर फ्यामिलीमा हातपात गरेर ढुङ्गामुढी गऱ्यो भनेदेखि भोलि तपाईँहरू पर्नुहुन्छ, उता ल पागल छ ल ठिकै छ, उसको त केही केसै लाग्दैन अरे, तपाईँहरू बाँधेर जानुहुन्न।
होइन,
मेरो घरमा आइन्दा नआउनु पनि, मेरो मुख देखाएर हिँड्ने लायक पनि म भएको छुइनँ तपाईँहरूको कारणले गर्दा।
अब यस्तो गर, अब म छोरीलाई पनि सम्झाउँछु।
तपाईँहरूको छोरी यस्तो रहेछ, जानी जानी बुझी बुझी आकाशतिर फर्केर थुक्यो भने आफ्नै अनुहार लाग्छ भन्छन्। मैले त अलिकति तपाईँहरूको छोरी मैले आँगन पोलेर सिन्दुर हालेर लानुभन्दा अगाडि मैले यो कुरा थाहा पाएँ, जानकारी पाएँ र मैले क्यान्सल गरेको हो।
अब त्यो क्यान्सल चाहिँ अब पहिला अलिकति जानकारी हामीलाई पनि दिएको भए हुन्थ्यो।
तपाईँहरूलाई अनि अलरेडी थाहा थियो, किन भन्नु भएन यस्तो कुराहरू? भनेको थियो भने तपाईँहरूको घरमा बाटो एउटा फर्किन्छ, तपाईँहरूको घरमा आएर यत्रो बार्गेनिङ गरेर कुरा गरेर बस्ने मेरो टाइमै पनि हुँदैन थियो, म आउने पनि थिइनँ, के कारणले आउँथेँ? र मैले भनिदिएको छु दाइ हेर्नु भाइ, के गर्ने कसो गर्ने, आइन्दा मेरो घरमा चाहिँ उसले दैलो नटेकोस्, अरू कुरामा केही जान्दिनँ, मेरो घर फ्यामिली चाहिँ बिगार्ने कोसिस नगर्नु होला।
हुन्छ हुन्छ, तपाईँ ढुक्क भएर बस्नु,
अब
ल है,
हामी सम्झाउँछौँ।
ल अब बिस्तारै जानु है, अब म पनि सम्झाउँछु, अब कुटुम्ब पनि बिस्तारै जानु।
एकदम राम्रो सम्झाउनु।
ल
ल अब यस्तो हुँदैन।
गयो। सबैले मैलाई दोष लाउँछन्, मेरै दिमागले काम गर्दैन भन्छ। यसको दिमाग किन यस्तो भयो भनेर कोहीले बुझ्दैनन्। सानैमा आमा मरेर गइन्, बाले दाइले कहिल्यै राम्रो वचन बोलेनन्। केटाकेटी बेलामा नि कसैको माया पाइनँ, सबैले रुखै रुखो बोलेर हुर्काए। सोच्थेँ बिहे गरेर गएपछि आफ्नो लोग्नेको त धेरै माया पाउँछु होला भनेर, त्यो पनि अब यस्तै भयो। पहिलो केटो हेर्न आएको, बिहे गरेर लग्छ होला। आमाले केटाकेटी हुँदाखेरि कुरा गरेको सुन्थेँ, पहिलो वर भनेको पहिलो वर हो, पहिलो वर जति राम्रो अरू केही हुन्न भन्थिन्। त्यही भएर यो केटासँग बिहा गर्ने कति कोसिस गरेँ, यसले नि मलाई बौलाई नै भन्यो। सबैले बौलाई मात्रै भन्न जानेछन्। के कारणले बौलाई भई, किन यसको दिमाग यस्तो भयो, यसलाई के कुराको खाँचो छ, कसैले बुझ्दैनन्। मलाई नि धेरै माया गर्ने मान्छे पाए त किन यसरी हिँड्थे र? मलाई नि त एउटा परिवार सम्हालेर बस्न मन छ, कसैले माया गर्दैनन्। कहिले कोहीले चोर्नी भनेछन्, कहिले कसले बौलाई भनेछन्, कहिले कसले के भन्छन्, कसले के भन्छन्, कसैले माया गर्दैनन् मलाई। मेरी आमा भएको भए त यस्तो हुन्थेन होला नि। आमाले कति माया गर्थ्यो, आमा मरेर गएपछि त कोही नहुँदो रहेछ माया गर्ने। दाइ र बाउ त छन् भन्ने मात्रै हो, मेरो हितको लागि कहिल्यै केही बोल्दैनन्। दाइले र बाले मलाई माया गरिदिएको भए मैले किन जाबो बिहे गर्न यति धेरै उ गर्थेँ र? कसैको माया पाउन नलेखे रहेछ मलाई। अब त कोही जाबोसँग बिहे गर्छु नि भन्दिनँ। मलाई कोही हेर्न आयो भने अब त म त बाटै बाटो पिटेर पठाइदिने हो। त्यसैको बुढीसँग खुसी छ होला नि त, त्यही भएर मलाई बौलाई बौलाई भन्यो। पहिले नजरमा देख्दा बित्तिकै यही हो मेरो जीवनसाथी भनेर यो मनले कति माया गरेको थियो, कति आफ्नो ठानेको थियो। त्यसले त मलाई त्यस्तो सबै कुरा विचार गरेर लान पो सोच्दो रहेछ। सबैको मन मेरो जस्तो कहाँ हुन्छ? अब त कोही जाबोसँग नि बिहे गर्दिनँ, यसै दुःख उसै दुःख मलाई।
अब छरछिमेक छ, कहीँ कतै हिँड्नु पर्दा पनि लुकेर हिँड्नु पर्ने भयो योदेखि। त्यसको इज्जत राखेर बोलिदिनु पर्ने अरे मैले। त्यसको बाबुमाइतीले पहिले सुरुमै भनिदिएको थिएँ भनेदेखि त म हात हाल्ने थिइनँ नि। त्यस्तो पागल पागल नि केटी रहेछ, सम्झेर आएँ नि।
के भयो फेरि, के सम्झाएर आयो?
अब
सम्झाएर आयो कि बिहेको चाहिँ छिनोपानो गरेर आयो?
कस्तो सजिलै बोल्न सकेको तिमीले। त्यसलाई मैले बिहा गर्ने भएदेखि मैले त्यतिखेर जमानामा बिहा गर्ने थिइनँ होला त।
के थाहा कुनी ओ अहिले पछि पछि लागेर
त्यसको बाबुमाइती राखेर चाहिँ कुरा गरेर आएको मैले बकाइदा, आइन्दा मेरो घरमा टेक्न नपठाउनु भनेर।
के भन्यो त?
मैले त त्यसलाई भन्दा पनि त्यसको बाबुमाइतीलाई चाहिँ थर्काएको छु। उनीहरूले अधीनमा राख्नुपर्छ नि आफ्नो एउटी छोरी। त्यस्तो पागल नि रहेछ,
अनि दिन रात अनि समाएर सक्नु सक्छ त, राख्नु सक्छ?
डिप्रेसनमा आएको र केटी रहेछ, पागल नि। उसले बोलेको केही होस नपाउने त्यस्तो टाइपको केटी रहेछ। हिजो त त्यो केटी मैले त्यसरी कसैले मलाई नभनेको थियो र मैले त्यो केटी ल्याएर भित्राएको थिएँ भने मेरो पनि जिन्दगी बर्बाद हुन्थ्यो, उसको पनि जिन्दगी बर्बाद हुन्थ्यो।
के थाहा कुनी, सधैँभरि उसको बाउ र दादाले समाएर राख्नु सक्दैन उसलाई, कुनै न कुनै दिन आउँछ यहाँ।
त्यही त त्यही मैले भनिदिएको छु कि त्यसलाई हस्पिटल कहाँ जोइन गर्नुपर्छ गर्नु, दबाई पानी गर्नु, कि त होइन भने तपाईँ त्यति गर्न सक्नुहुन्न भने त्यसलाई केही साङ्लीले हुन्छ कि डोरीले हुन्छ कि के गरी हुन्छ तपाईँले भित्र बाँधेर राख्नु। म अब यता उता हिँड्नुपर्छ, काम गर्नुपर्छ।
के गर्नु सक्दैन भने म पैसा हालिदिन्छु, म पैसा खर्च हालिदिन्छु, उपचार गर्न लैजाऊ भनेर आइ त।
हाट बजार तिमी त्यस्तो अपराध नबोल न, त्यस्तो भन्छु होला त म। मसँग त्यस्तो सस्तो पैसा छ।
के थाहा कुनी भित्रभित्र होला नि, नभए त म त माइती गइदिन्छु, छोडेर गइदिन्छु, म तिमीसँग बस्न सक्दिनँ। यस्तै यस्तै दिनका दिनैको दिनैको झगडा, दिनैको झगडा। बिहान पनि आएर प्रेम मेरै हो भन्न आउँछ, बेलुका नै आउँछ प्रेम मेरै हो भन्छ, भोलि नै आउँछ, पर्सि नै आउँछ,
उसको दिमागमा बाबा त्यही त खेलेको छ त भन्छ। अनि भनोस् न त, भन्दाखेरि के बिग्रियो त तिमीलाई? उसको दिमागमा त्यही खेलेको छ, झन् भन्दैछु त पागल नि रहेछ।
बिग्रिँदैन त।
अनि
पागल भयो भन्दामा मेरो माइती गाउँको मान्छेले थाहा हुन्छ पागल नि केटी रहेछ भनेर?
त्यही त म भने त आइन्दा मेरो घरमा टेक्न नदिनु, राम्रो हुनेवाला छैन। कि त हस्पिटल लैजाऊ कि त बाँधेर राख। म त बाहिर फेरि काम गरेर हिँड्नुपर्छ। भोलि गएर तलमाथि केही गरेर उसले मलाई अँगालेर दुनियाँ गरी भनेदेखि मलाई देख्ने समाजले के भन्छ भनेर राम्रो सम्झाएर आएको छु। त्यत्रो भन्दा पनि तिमी अझै विश्वास गर्दिनँ, मै माथि तिमी आइलाग्छौ त। अनि
लाग्नु परेन त, न भोलि छोडेर उही बोकेर भाग्छ कि न के थाहा। यो बढार म सक्दिनँ मेरो घरमा।
बढार्ने होइन, म जान्छु गोठतिर एकछिन।
किन जाने गोठतिर?
त्यो गाई गोरुहरू पनि अघि म आउँदाखेरि कराउँदै थिएँ,
लु गोठमा गएर छिटो आएर यो सफा गर्ने, म त सक्दिनँ।
गोठमा गएर म
यो पिर चिन्ताले गर्दा म त कहाँ गएर बरु झुन्डेर मरौँ कि हाम फालेर मरौँ जस्तो लाग्छ।
घाँस हालेर खोले दिएर घाँस दिएर आउँछु म।
न त्यस्तै बहाना बहाना जतिखेर नि गोठ जतिखेर नि सम्झाउन जान्छु भनेर न फेरि अघि दौडिनु त्यताबाट दौड्यो, आउने बेलामा यताबाट आयो, अहिले गोठ जान्छु भनेर न त्यतातिर आएर फेरि यसो गरी भेटेर कुरा गर्नलाई जान्ला हो कि के थाहा कुनी
हे भगवान्, तिमीले मेरो विश्वास गर्न अझै पनि सकिनौ है।
के विश्वास यस्तो जाबाको। यस्तो जतिखेर नि आएर प्रेम प्रेम मेरो मुटुमा बसेको भनेर कस्तो गर्न आउँछ।
भन्दैछु त, ऊ पागल रहेछ त, पागलले उसले बोलेकै होस पाउँदिनँ भनेदेखि जे पनि बोल्छ क्या त्यसले।
अनि पहिलेदेखि चाहिँ थाहा थिएन त एउटा गाउँको मान्छे पागल रहेछ, सत्य सत्य छैन रहेछ भनेर पहिल्यैदेखि थाहा थिएन?
थाहा थिएन र त यो काण्ड भयो त।
एउटा गाउँको मान्छे अहिले भर्खर थाहा भएको तिमीलाई?
यदि थाहा भएको थियो भनेदेखि मलाई कसैले भनिदिएको थियो, पछि थाहा भयो नि त मैले उसलाई मागिसकेपछि। म गएँ अहिले ल।
नकर नकर छिटो जा।
कस्तो एकरो लाग्ने भेडी आइमे हो यो पनि।
त्यसलाई अझै मसँग अझै ठुल्ठुलो कुरा गर्दै उ गर्दै बस्छ है, आफ्नो काममा सुई सुई नगइकन। के थाहा कुनी न गोठ जान्छु भनेर भेट्न पो गएको हो कि। यस्तोको त किन यस्तोको घरमा भित्राएछ ए भगवान्, किन साँच्चीकै हो कि ख्याल ख्याल हो कि केही बुझ्नु सकेको छैन। यो गाउँको, यो टोलको, यो घरको मान्छेको त्यो पागल नि हो कि साँच्चीकै पागल नि हो कि साँच्चीकै त्यत्तिकै यहाँ तमासा देखाउन हो कि म सोझी देखेर हो कि केही बुझ्नु सकेन ए भगवान्।
दुई जिउकी पो भइसकिरहेछ।
फेरि आइस यो घरमा बस्न आएको? फर्की फर्की मेरो घरमा बस्छु भनेर आएको? बस यो घरमा, म जान्छु।
म बस्न आएको होइन, सुन्नु न,
के भन्न आइस त फेरि? छोट नसमात हात।
नरिसाउनु न यसरी। अब हजुरहरूको घर बसिसकेको रहेछ,
कसरी थाहा भएस् तैँले? बसिन् नबसिन् के मतलब तँलाई?
नरिसिनु न, यस्तो बेलामा रिसिनुहुन्न कि आउनु आउनु होइन।
छोट बस, त बस्ने भनेर आएको होइन?
अब म बस्दैन, अब हजुरको घर बसिसक्यो, हजुरहरू राम्रोसँग बस्नु। मैले पनि मेरो दिमागले त्यस्तै भनौँ, त्यस्तै गरेँ। मेरो पीडा पनि मेरै ठाउँमा छ। सानैमा आमा मरेर जानुभयो, बाले र दाइले सधैँ रुखो व्यवहार गर्ने। सायद म सानैबाट दिमागको कमजोरी थिएँ होला, कसैको माया पाइनँ। सबैले भन्थे बिहे गरेपछि ए बुढाले यस्तो गर्छन् उस्तो गर्छन्, माया गर्छन्, यो किनिदिन्छन् त्यो किनिदिन्छन्। सधैँ म अभावै अभावमा हुर्केको मान्छे, कहिले ठुली हुम्ला, बिहे गरौँला, एउटाको घर जाम्ला, मलाई बुढाले माया गर्ला, खान मन लागेको चिज किनिदेला, लाउन मन लागेको चिज किनिदेला भन्ने सोच्थेँ। अब जीवनमा पहिलोपटक मलाई प्रेम हेर्न आउनुभयो। मैले उहाँलाई देख्दा बित्तिकै उहाँको बारेमा केही नजानी केही नबुझी म आफूले मेरो सच्चाइ नभनिकन अर्काले भनिदिएको भरमा उहाँलाई मन पराएर बसेँ। त्यो मेरो जीवनको सबैभन्दा ठुलो गल्ती थियो। देखेर मन पराएर मात्रै कहाँ पाइँदो रहेछ र, लेखेको हुनपर्ने रहेछ, हजुरको भाग्यमा हुनुहुँदो रहेछ प्रेम। अब मेरो दिमागले त्यस्तै गर्यो, सबै कुरा त्यस्तै पर्दै गयो। म औषधि खाँदैछु, अब औषधिले भन्दा नि मलाई परिस्थितिले सुधार्दैछ। म हजुरसँग हातै जोड्छु, मलाई माफ गरिदिनु। यदि मेरो दिमागले अझै पनि कहिलेकाहीँ यदि त्यस्तो गर्यो भने मलाई नराम्रो नसोचिदिनु होला।
खासै नराम्रो मन भएकी मान्छे त होइन, यसलाई दिमागको असरले गर्दाखेरि यसले दुनियाँबाती बोल्ने बाध्यता भई। मैले पनि उसलाई कति थोक गाली सराप गरेँ होला। भगवान् मनको सफा रहेछ, भगवान् माफ देऊ है तिमीले मलाई।
आफ्नो ख्याल गर्नु, बच्चाको ख्याल गर्नु। यति धेरै माया गर्ने मान्छे पाउनु भयो, कसैले चाहेर पनि पाउन नसकेको मान्छे हजुरले त्यत्तिकै पाउनु भएको छ।
उहाँको पनि कदर गर्नु, माया गर्नु, मलाई चाहिँ माफ गरिदिनु। म यही भन्न आएको हजुरसँग। जान्छु ल।
बुझ्यौ होला नि, आज स्पष्ट भयो नि कुरा। कस्तो महान छ, उसको दिमागको असरले गर्दाखेरि उसले दुनियाँ कुराहरू बोल्ने बाध्यता भई। तिमीले पनि मलाई नराम्रो मात्रै सोध्थ्यौ, आज यस्तो भोलि उस्तो भनेर दुनियाँ कुरा गर्थ्यौ। अहिले आएर तिमीले स्वयं तिमीसँगै आएर कति माफ मागेर कति कुराहरू गरेर गई।
ठिकै छ, त्यस्तो भनेर त मलाई थाहा थिएन नि त, पहिल्यै भन्नु पर्थ्यो नि त मलाई। हजुरले भन्नु भएन, बल्ल थाहा भयो राम्रै मान्छे हुनुहुँदो रहेछ। अब
ल ठिक छ, अब जे भन्नु भयो ती सबै कुराहरू बिर्सिदिउँ, मिनाभित्र जाउँ है।
ठिकै छ, तातो पानी तताइदिनु मलाई।
ल।